छैन भएको?
नाङ्गे बनाउँछ होला अहिले, हेर्न। हेर्नु अहिलेलाई नाङ्गे बनाउँछ।
अरू कुनै दाजुभाइ, अरू कुनै हजुरसँग छ? अरू कुनै दाजुभाइ दिने विचार छ? नाग अरू कुनै हजुरलाई दिने विचार छ? भयो।
हो सर, छुन पाइन्छ?
सर्प पनि हेर्ने मन छ, साथीलाई पनि भेट्ने मन छ।
एकजना
नागिन हेरेर जाने अरे।
यो बात अलिक खिच्नु सर, अहिले नगर्नु, अहिले नखिच्नु समाइदियो, बसिहाल। ल यो भाइ के नाम पर्यो भाइ? अलिक साह्रो बोल न। खेला हेर्नु भाइ, रोशन टिभी लोकल कि विकासी? के रे? विकासी। घर भाइ माना अनि लोकलै भयो नि त। खेला चालु गरिदेऊ रोशन भाइ, भन खेलवाला हानिदिनुहोस् मेरो पछाडिबाट, कताबाट हानिदेऊ रोशन भाइ? अगाडिबाट कि पछाडिबाट? अगाडिबाट। पछाडिबाट डर लाग्छ होइन, तर केही हान्दैन, मन्त्र हान्छ।
मेलाको नायक केटा हो, मेलाको नायक केटा होला।
बस रोशन भाइ बस। तर भाइ म केही गर्दैन, मन्त्र हाने ढुक्कै किन उठेन?
डराउने त होइन, भागेपछि केही हुँदैन, मन्त्र हान्दैछु 3 दिन हाँक्ने मुख्ने सबै बन्द भइसक्यो। भाइ तिमी केटा कि केटी, छोरा कि छोरी, भाले कि पोती?
रोक्ने देख्ने त थाहा छैन। लाइभ देखौँ न।
भाले। ल हेर्नुहोस्, मेलामा भाले पनि आएछ हजुर। भाइ भाले दुई थरीको हुन्छ, एउटा स्यालको हुन्छ, एउटा कुखुराको हुन्छ। तिमी के को यता हेर न, तिमी के को भाले भाइ? के को भाले? केटाको, यानि कि मान्छेको भाले छ। तर जुझ्ने कि भाग्ने? मसँग कि सर्पसँग? सर्पसँग जुझ्ने, ताली पड्काइदिनु यो सर्पसँग जुझ्ने। ल भाइ यो बाँसुरी तल राखिदेऊ, उभिहाल, एकचोटि दाहिने हातले झार्देऊ, बेरे खुट्टा झार्देऊ, भन खेलवाला तेलवाला। के भनेको? तेलवाला भनेको। साह्रो बोल्दैन यार, जोरले भन खेलवाला। मजा आएन? कसरी मजा आउँछ म बताइदिन्छु बाबु, कसरी मजा आउँछ। दुईटै हात अगाडि झार्देऊ अनि दुईटै खुट्टा एकैचोटि पछाडि झार्देऊ, मजा आउँछ। बसिहाल, भन ए साहब मलाई टोकिहाल, मेरो घरमा रुने मान्छे छैन। छैन आमा बुवा सबै छ, तर यस्तो सर्प कहिले समातेको? यस्तो सर्प कहिले समातेको छैन। आज शिवजी बन्दैछ पार्वती, ताली पड्काउनु शिवजी बन्छ यो। तालीमा तर हजुर मजा आएन, एकचोटि जोरले ताली पड्काउनु सबै ताली।
अब अर्कोतिरको सर्प चाहिँ आयो भने चाहिँ
लौ दाजुभाइ, अब सर्प हेराउनु पर्यो।
ओ भाइ
कति हजुरले भन्छ खेलवाला भाइ कुरो बनाउँदैछ, तर सर्प अहिलेसम्म हेराएको। लौ त दाजुभाइ, पहिला सर्प हेरौँ हजुर। यही सर्पसँग मेरो खेल चालु हुन्छ, तर खेलको काम हजुर मनोरञ्जन हुन्छ। जुन खेलामा मनोरञ्जन हुँदैन त्यो खेलमा मजा आउँदैन। होइन, यो भाइले बसेको दुई चार कुरो हाँसो मजा तपाईँहरूले हँसाउनको लागि।
ए धेरै टाइम लगाउँछ निकाल्नलाई।
लौ त दाजुभाइ, म यो सर्प हेराउनु भन्दा पहिला म तपाईँहरूको अगाडिमा हात जोड्दैछु।
ए के गरेको
सर्प हेरेको नि हामी त।
मेरो खेलमा यदि बुढोपाका हुनुहुन्छ आफ्नो छोरा सम्झेर खेला हेर्दिनु, नौजवान हुनुहुन्छ आफ्नो दाजुभाइ सम्झेर खेला हेर्नु। खुसी लागेपछि दिनु, छैन भने नदिनु, तर 2 मिनटको लागि हजुर डिस्टर्ब चाहिँ नगर्नु।
र निक्ला देख्ने
ताली पड्काउनु हजुर।
र निक्ला छ, निक्ला छ, निक्ला।
निकाल्नु भाइ बाहिर, यताबाट कि उताबाट, यताबाट, यताबाट भाग्नमा सजिलो हुन्छ। ओ बिस्तारै ताली पड्काइदिनु सबै दाजु,
कुन साँप र?
साह्रो ताली पड्काउनु।
कुन साँप र?
यो सर्पको नाम चाहिँ भन्छ धामन। तर कति आशा भन्नुहुन्छ सर्पवाला भाइ, तर धेरै सानो छ।
डुप्लिकेट रहेछ लागेको छैन।
यो धामन सर्प ठुलो ठुलो हुन्छ। हो हजुर, यो कुरोले म पनि मान्छु, तर धामन सर्प जति पनि ठुलो हुँदाखेरि यो मुखले एकचोटि होइन, मान्छेले 10 चोटि टोक्दाखेरि यसको विष पोइजन लाग्दैन, यसको विष पोइजन लाग्दैन। यो कुद्नमा धेरै बाटो हुन्छ, दुईजनाको लागि खतरनाक हुन्छ हजुर। दुईजना कसको लागि? एउटा ललपरी गाई बस्तुको लागि, एउटा ललपरी हाम्रो दिदीबहिनीको लागि। जब जङ्गलझारी खेत खरियानमा हेर्छ, यसरी हात खुट्टालाई रुङ्दिन्छ, छानिदिन्छ, दुध खान स्टार्ट गरिदिन्छ। यदि दुध खाएर छोडिदियो भने ठिक छ, नत्र जहाँ यो पुच्छर घुमाएर मारिदिन्छ, त्यही सेम घाउ बनाइदिन्छ। लौ त दाजुभाइ, मैले यो सर्प हेरेको कुनै मजाक कुनै तारिफ भएन। आफ्नो देशको सबभन्दा खतरनाक सर्प एउटा। ताली पड्काइदिनुहोस् त दाजुभाइ। मोहन भाइ पुगिहाल। के भइसकेछ? छैन भएको?
टोक्ला है तल टोक्ला।
ओइ ओइ केटा,
रोहन भाइ निकाल्ने निकालिदिनु पर्यो। तर साथैको भन भाइ, सर्प टोक्यो केही भन्यो, सर्प तातो छ कि चिसो? चिसो छ, तर हजुर यसको मुटु पुरै तातो भइसक्यो। तर बस भाइ, चिसोवालामा मजा आएन, म एउटा तातोवाला
नचाम्न नचाम्न नजिकै हेर्नु त।
शान्तिको दान अलिक दिनु सक्छ। ए बसिहाल, होइन मान्छे घुम्ने नडराउ भाइ, टोके हाम्रो देशको सबभन्दा खतरनाक सर्प एउटा
मेमोरी कार्ड चाहिँ पार्नु है,
सकिएन, हामी त जान आँटेको त,
जाँदै गर्नु,
आउँदै गर्ने
बिस्तारै बाहिर।
यो हेरेर जानु।
यस्तो खिचेको उताबाट निकाल्छ यताबाट खिच्दा हुन्छ त। 11 मिनट अझै मेमोरी कार्ड निकाल्नु।
उता अगाडिबाट चाहिँ खिच्नु पर्थ्यो है।
ए बिस्तारै ताली पड्काउनु सबै दाजुभाइ। तर एउटा कुरोको सबै हजुर मिलेर जवाब दिनु, जसको भगवान बोल्ने आवश्यकता दिएछ, मेरो कुरोको यति जवाब दिनुहोस्। भन्नुहोस्, यो सर्प हेराउँदैछु, यो गौमान हो कि होइन? यसो गौमान यो कुनै मन्दिरबाट निक्लेपछि मिलेर भन्नु त दाजुभाइ, यसको पूजा हुन्छ कि हुँदैन? अवश्य हुन्छ। तर यही गौमान सर्प हो, हाम्रो र तपाईँको घरबाट पसलबाट बाहिर निक्लिँदाखेरि यसको डबल पूजा हुन्छ हजुर। केले? एउटा लाठी एउटा लाउरेले। तपाईँ हान्नुहुन्छ, मैले साँच्चैको
लु नि त उठिदिनै पर्यो।
जति हान्नुहुन्छ उठाएर फाल्नु।
होइन बस्दाखेरि भएन त अब।
तर सुन्नुहोस्, सर्प मार्नको लागि मैले मनाही गरेको होइन कि सर्प नमार्नु। सर्प मार्नु तर जथाभावी नफाल्नु। जथाभावी फाल्नुहुन्छ नदिँदा के हुन्छ? यो सर्प जिउँदो रहन्छ, एकजना मान्छेलाई टोक्छ, एकजना मान्छे। यसलाई मात्र कहीँ फालिदिनुहुन्छ, यो सर्पको
है अलिकति यसो गरौँ ल,
हजुर
मासु चमडा गुर्दा गलिहाल्छ।
यसो गरिदेऊ न ल।
अलिक मिलेर भन्नु हजुर, यो सर्पको जिउको हड्डी कडा गल्छ।
बसिराख्दाखेरि लात्तीले इँडाइ हान्नुहुन्छ आफै।
हो
हजुर
10जना मान्छेको खुट्टामा मरेपछि 10जना मान्छेलाई फाल्छ। यसलाई मार्नुहोस्, कहीँ खाल्टो कोरेर छोपिदिनु,
जानु त्यहाँ जानु, बसेर गएर
पर्दैन,
जथाभावी नफाल्नु।
खिच्नु, ऊ त्यहाँनिर गएर।
ताली पड्काइदिनुहोस् हजुर।
खिचिदिने
यो गौमान सर्पलाई डमरू बाँसुरीको आवाजमा मजा आएन, अहिले खराब भएको छ। यो अहिले मस्त भएको छैन। यो मस्त कब हुन्छ हजुर?
भरे अन्तिममा पैसा चाहिँ के गर्ने?
जब यो बिनको बाजा लागेपछि।
दब उयो
सर्पको लागि मोहनी र प्यारो बाजा हुन्छ बिनको बाजा।
राशि गर दशा हो।
लौ त दाजुभाइ, म यसलाई बन्द गरिदिन्छु, यसलाई एकचोटि अझै निकाल्छु म बिनको बाजामा। तर एउटा होइन, यसका साथमा एउटा अझै निकाल्छु, दुइटैले एकैचोटि निकाल्छु। सम्पूर्ण दाजुभाइ हेर्नुहोस्, ताली पड्काइदिनुहोस् दाजुभाइ। भाइ, यो कुन सर्प हो?
ए तँ छस्।
तर यो सानो ठुलो होला तिमी समाइदिनु। ल हजुर, बिनको बाजा दुईटा सर्प निकाल्न जाँदैछ।
ठुलो खालको ए झन् सानो खालको निकाल होला, उत्रै त होला नि बाख्रा।
तर यो बिन बजाउन भन्दा पहिला, यो दुईटा सर्प हेराउन भन्दा पहिला तपाईँहरूले एउटा नागको दर्शन गर्नु।
एउटा अधिकार भित्र
जुन नाग तपाईँ फोटोमा हेर्नु भएको छ, आज जिउँदो दर्शन गर्नु। यो 2 गतेको मेलामा लौ नाग भोला बिसारा मामन्सा देवी सबैलाई दर्शन दे दे। नाग भोला नाग बिसारा, यो नागले हेराउँछु।
हजुरलाई नमस्कार गरिदिनु होला, कोर लागिहाल्छ।
किन फोन गर्न खोजेको रहेछ?
तर एउटा कुरोको सबै हजुर मिलेर जवाब दिनु।
म यो फुर्को भयो क्या माले हेर्दिनँ, पहिला सर्प हेर्दिनँ।
तपाईँहरू फोटोमा जुन नाग हेर्नु भएछ शिवजीको घाँटीमा, त्यो नागको पासमा छतर र फेन्ट छ कि छैन हजुर?
खोइ म यो सर्प हेर्नु अहिलेदेखि पर्खाएन, खोइ देखाउँदैन क्या हो?
त्यो नागको पासमा छतर र फेन्ट छ कि छैन?
अहिले भर्खर आएको, फेरि देखाउँदैन क्या हो अरे क्या।
छ। त्यही नाग हो। यसका पासमा पनि छतर र फेन्ट छ। तर कति दाजुभाइले भन्नुहुन्छ खेलवाला भाइ फेन्ट गौमनको हुन्छ, यो कुरोले म पनि मान्छु। तर गौमन जति पनि हो, जुन पनि रङको हुन्छ, एउटै पहिचान हुन्छ। गौमनको टाउकोमा भन्नुहोस् हजुर, के को आकार, के को निशानी, के को चिनो पाउँछ हजुर?
के अरे समाचारको भाषण ठगेको हो क्या?
तर नागको माथि चारवटा पहिचान, चारवटा पहिचान के पाउँछ? कृष्ण भगवानजीको नाथेको नाग, भगवान शिवजीको घाँटीको माला।
ए देखाउ न,
यसका माथि पहिला पहिचान के पाउँछ हजुर? यसको नाकमा आकर्ष,
ओ निकाल न पहिले।
यसको नाकमा आकर्ष।
निकालेको छैन त्यति, उहिले भान मात्रै ठोकिरहेको छ।
ए दाजुभाइ, यसका माथि चारवटा पहिचान के मिल्छ? पहिला पहिचान यसको नाकमा हेर्नुहुन्छ, यताबाट हेर्नुहुन्छ, अल्पल पल पाउँछ कृष्ण भगवानजीको नातेको नाक, भगवान शिवजीको घाँटीको माला। नम्बर एउटा पहिचान। अर्को पहिचान के पाउँछ? यसको टाउकोमा कमल फुलको आकार। नम्बर 2, तेस्रो पहिचान यसको गालामा तीन धारी गर्ने कमल फुलको माला यसको घाँटी। चौथो पहिचान यसको भुँडी कालो मिसमा आउँछ, जिउमा कुशनागको चिनो पाउँछ। यही चारवटा पहिचान छ। ताली पड्काइदिनुहोस् नागले। अब आयो बेला यसरी नै हेराउने वाला। तर भन्नुहोस् दाजुभाइ, अर्को मौसममा सर्पलाई हेर्नुहुन्छ मारेर फालिदिनुहुन्छ। तर साउनको महिना नागपञ्चमीको दिन भन्नुहोस् दाजुभाइ, यता नाग नागिनको पूजा हुन्छ कि हुँदैन? यति सर्प हेराए एक घन्टा तपाईँहरूले हँसाए, कुनै दाजुभाइसँग केही मागेको छु? छैन माग्छु। तर यो नाग भोला हो, यसको पूजाको लागि माग्छु चन्दा। कुन धर्मी मान्छे भन्छ लौ खेलवाला, तिमी सर्प हेराइ हँसाइ मलाई राम्रो लाग्यो, यो पसिना बगाइस मलाई राम्रो लाग्यो, आफ्नो खोल्टीबाट निकालेर पहिला चन्दा म दिन्छु, पहिला दान म गर्छु, पहिला हात मेरो माथि हुन्छ, बोलाएर तिमीलाई 20 रुपियाँ छ। कुनै धर्मी दान गर्नेवाला ताली पड्काउनुहोस् त दानीको नाममा, ताली पड्काइदिनु दानीको नाममा। 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 20। आउँदैछु भाइ, आउँदैछु, हातैमा राख। ए त्यहाँसँग मागेको छैन, जसले हेर्नमा राम्रो लाग्यो अनि दिनमा गइहाल्छु, त्यहाँसँग मागेको छैन। बिस्तारै यामा मनसा देवी, जसले 20 रुपियाँ पैसा दान गरेर जान्छ, घरमा 40 रुपियाँको लाभ दिँदै घरमा हजारौँको वृद्धि। त्यस पवित्र कमिनीले दिएर जान्छ, त्यस कमिनीमा जय जय गर्दै नाग भोला नाग बिसारा मामन साथी। प्रेमले एकचोटि भन्नु शङ्कर भगवान की। मान्छे सोचिरहेको छ, जब काठमाडौँ टुरी खेतमा खेल लगाउँछु दिनेवाला व्यक्ति 150 रुपियाँ दिइहाल्छ। ए तपाईँको खुसीको दान महाकालले आउनुहुन्छ, कुन मान्छेले दिने विचारको अगाडि हात बोलाएर ताली पड्काउनु एउटा सानो भाइको हिम्मत। कति मान्छे त भित्रै पेला पनि गरिरहेछ, निकालु कि ढुकाउ, निकालु कि ढुकाउ। त्यस्ता मान्छेको माथि मेरो सवाल भएको छैन। 2 घन्टा हेर्नुभयो, 1 घन्टा हेर्नुभयो, यो 20 रुपियाँ कुन चाहिँ ठुलो? तपाईँ आफ्नो मुटुकमा हात राखेर भन्नुहोस् त, मैले 20 रुपियाँका खेल हेरेको छु। अरू कुनै दाजुभाइसँग छ?
झिक्ने
अरू कुनै दाजुभाइसँग छ? धन्यवाद, खुसीले दिनुभयो, कुनै तकलिफ त छैन।
म पनि दिन्छु।
धन्यवाद, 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 धन्यवाद भाइ। अरू कुन हजुरलाई, अरू कुन हजुरसँग छ? बोलाएर दिनुहोस् त। भगवान दिएछ, ए भगवान दिएछ, दिनको कार्यक्रममा बोलाएर यो 20 रुपियाँ कुन चाहिँ ठुलो कुरो
20 रुपियाँ ल्याउनु, 20 रुपियाँ निकाल न।
दिनुहोस् हजुर। धन्यवाद। यताबाट हजुरले पनि दिनुभयो, धन्यवाद भाइ, धन्यवाद। हेराउँछु। अरू ए खुल्ला चेन्चिला छुट्टा छैन, खुल्ला म गरिदिन्छु हजुर। तपाईँले जति भनेर दान हुँदैन, जबरजस्तीको दान हुँदैन। धन्यवाद बाबु। एकजना हजुरले दिनुभयो, यताबाट हजुरले दिनुभयो, अरू कुन दाजुभाइ
अङ्कल
ओ खोलिएन।
लक चाहियो, सापको फोटो खिच्नु खोजेको प्योर सापको।
किन हात यो सबै मेरो होइन,
नजिक गएर हातमा हानिदिएर नि सर्पले।
हामी हान्नु किन साप त हान्ने होइन, हामी हान्ने बरु।
भयो।
उता हान्नु, उता अगाडि।
कुन हजुरले दिने विचार छ? कति दिनुभएको छ हजुर? 50 रुपियाँ। यो लिनुहोस् त, 20 र 10 30, ठिक छ हजुर। अरू कुन दाजुभाइले दिने विचार छ?
मान्छे नै छैन।
उठाएर दिनुहोस्।
I love you.
यो नाग भोला हो, नाग बिसारा हो।
अति मुठी गीत जानेछ फोटो अति भएर।
जथाशक्ति तथाभक्ति छ भने दिनु, छैन भने नदिनु, तर राखेर बेइमानी नगर्नु।
अङ्कल सापको झिक्नु, सापको खिच्नु ल।
भगवान दिएछ, दिनेको कानुन बनाएछ, बोलाएर दिनुहोस्। ताली पर्काउनु, ताली पर्काउनु।
ताली ताली।
कति हजुरले त भन्नुहुन्छ खेलवाला भाइ धेरै भएको छ, बट्टा खोलेको छैन, पैसा सबैसँग लियो। यसमा नाग छ कि डोरिया छ कि अरारा छ कि बमन? ए त पहिला दर्शन गरौँ, यसमा असली छ कि नक्कली छ। असली भएपछि
सकली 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 छ, सकली।
नक्कली, नक्कली।
के बुझ्नुभयो तपाईँले? नक्कली बुझ्नुभयो क्या हो? ओजी छ अरे क्या, इच्छा नागिन छ अरे।
असली भएपछि हात उठाएर गोर लागेर दान अवश्य गर्नु होला।
ल
नाग हात उठाएर नमस्कार गर्नुहोस्, गोर लाग्नु, अलिक टाढाबाट खिच्नु न भाइ।
भयो।
प्रेमले एकचोटि भन्नु शङ्कर भगवान की। यस्तो नाग हेरेर भन्नुहोस् हजुर, यो नाग हो कि होइन? यस्तो नाग हेरेर भुँडीमा लात खुट्टा हान्नु हुँदैन। भगवान दिएछ
बाबु
अवश्य दिनु। भाइ यस्तो नाग चाँडैबाट खिच्नु। यसको टाउकोमा हेर्नु। बिस्तारै। अरू कुनै दाजुभाइसँग छ?
बाप रे बाप, गोमन साप।
कत्रो प्रकार साँप रे।
10-20 रुपियाँ भगवान दिएको छैन। 10-20 रुपियाँ ठुलो कुरो भयो। ताली पर्काउनु, ताली पर्काउनु। यस्तो 10-20 रुपियाँ कुन चाहिँ ठुलो कुरो?
गोमन साँप।
यताबाट भाइ
ए दाजु गोजीमा पैसा छैन हौ,
अरू कुनै हजुरसँग छ दिने विचार छ? अरू कुनै दाजुभाइ, अरू कुनै मेरो दिदीबहिनीसँग छ 10-20 रुपियाँ?
गोजीमा छ।
धन्यवाद। एउटा भाइले पनि यताबाट 10 रुपियाँ पैसा दान गर्नु। अरू कुनै हजुरसँग छ? अरू कुनै दाजुभाइ, अरू कुनै हजुरले दिने विचार छ? यो नाग भोलालाई अरू कुनै हजुरलाई दिने विचार छ? यो नाग भोला नाग बिसारालाई, ए यो नाग यस्तो नागलाई हेरेर भुँडीमा लात खुट्टा हानेर जानुहुन्छ। 20 कटाएर दिनुहोस् न मलाई। दिइरहेको छु हजुर।
भागो साप भागो, ओ भागो भागो।
अरू कुनै हजुरले दिने विचार छ? भगवान दिएछ, दिनेको कानुन बनाएको 10-20 रुपियाँको खेल हेरेको छैन।
ओ त एकजना पकड्नु।
अरू कुनै दाजुभाइ, अरू कुनै हजुरसँग छ? अरू कुनै दाजुभाइ दिने विचार छ? दिनु नाग बिसारा। अरू कुनै हजुरले दिने विचार छ?
भाग।
भयो,
ओ सर छुन पाइन्छ?
पाइँदैन भाइ।
पाइँदैन।
पाइन्छ भने भन्नु न।
5 रुपियाँ दिएर अब एउटा फोटो खिच्नुपर्छ। पाइँदैन भन, पाइँदैन। सकिन्छ नि। यहाँ त
ठन्डा।
आप कुन साँप? गरवाली।
जङ्गली साप लागेछ।
छे कि नै क्या चेक गरेछ नि के फुकिया फुकिया साँपला आउने नि के।
के गरेको?
यति सर्प
जोख्ने त यहाँ कैसेमा छ।
लौ दाजुभाइ, बिन बजाउनमा मेहनत पनि लाग्छ हजुर, गर्मीको महिना। अरू कुनै हजुरलाई दिने विचार छ? 10-20 रुपियाँ छ भने दिनुहोस्। अरू कुनै हजुरलाई छ? गयो।
अब अर्को देखाउनुहुन्छ। दसरा त्यो हराउँछ हो।
आइरहेको छु नि।
जादु पहिले हुँदैन थियो, पहिले हुँदैन थियो।
लौ खेला सक्यो।
ज्वरो लाग्छ यहाँ फेरि काटेको। चलु यो।